आखिर जे हुनु थिएन त्यो भएरै छोड्यो। निर्दयी दैव पनि कति निष्ठुरी रहेछ। जे नहोस् भनेर प्रार्थना गरिरहेको थिएँ। हजुरहरूलाई थाहा नै छ, योभन्दा पहिले पनि मैले एउटा भिडियो बनाइसकेको थिएँ। तर के गर्नु, नेपालीको भाग्य भनौँ कि आखिर जे हुनु थिएन त्यो भएरै छोड्यो। आजको दिन भने कालो दिन छाएको छ। हाम्रै नजिकै सुदूरपश्चिम विश्वविद्यालय टिकापुरका 7 जनाको मृत्यु भएको छ र अरूको खबर आउन बाँकी नै छ। धेरैजना अलपत्र भएको अवस्थामा पनि छन्। यस्तो नाजुक अवस्था छ कि पानी खाएर मात्र बाँचिरहेका छन्। अहिले लुकेर बसेका छन् र सेट पनि एकछिन आएको थियो र फेरि गइहाल्यो। घरमा पनि तिनीहरूले भन्दथे कि हामीहरूले उपचार पाएको भए हामी बाँच्थ्यौँ भनेर, तर उपचार नपाएर मरे। एम्बुलेन्स आएको थियो र तिनीहरू सम्पर्कविहीन भए, त्यसैले